हेलो साथीहरू, सेवारो, नमस्ते, welcome back my YouTube channel. आज पनि उपस्थित भइसके तपाईहरुको सामुन्ने तपाईहरुको प्यारी साथी पवित्र।
अनि
पाउँदा त हामी त अलकत्रै खाइन्छ, खुट्टाको कुरा।
यो माथि सुकिहाल्यो।
यो हिजो पूजा गर्नुभएको दाजु?
पूजा गरेको नि भरे राति यहाँ धपाएर त्यो कान्छा मामाले लग्यो, उता गयो।
कसले गरेको दाजु पूजा चाहिँ? ए होइन नि, दिदीको मोबाइलमा पो मेरो भिडियो हेर्नु छ कि न।
खै खै मान्छे यो उतै पकाइ खान्छ टक्क।
दाजुले मलाई यहाँ मासु दिँदै हुनुहुन्छ है साथीहरू। मासु मासु बिहान बिहानै गाउँ आएको मासु पो पाइयो त
अल्लाह कसले सुनाउँदैछ होला, लाभ हुन्छ रे।
होइन।
यसको मोबाइल
लु दाजु अब म जान्छु ल।
छैन त्यतातिर।
ए साथीहरू, म चाहिँ दोकानबाट घर फर्केँ। आज हाम्रो घरमा पूजा पनि छ नि त, अनि सौदा पनि लिनु गएको थिएँ। अनि आज पनि खेत लाउनुहुन्छ, त्यही भएर सौदा लिएर आएको। Stay tune guys. साथीहरू, म चाहिँ यहाँनिर हेर्नु अहिलेको सब्जी दिनुभएको थियो कि, अनि यो सब्जी बनाउँदैछु, पोल्दैछु। यो खुट्टा यसरी पोल्नुपर्छ अनि यसरी तान्नुपर्छ। मलाई त खै के गरौँ गरौँ, बनाएकै रहेनछ। ए अथा बनाउनु पनि आउँदैन हो। के
तिल जाऊ।
यो कहिले नबनाएर होला, हेर्नु न, मलाई चाहिँ आउँदैन, कहिले बनाएको छैन। बिहे गरेपछि यो आएन त्यो आएन भनेर नहुने क्या साथीहरू, आए पनि नआए पनि गर्नै पर्छ, खानु पर्यो, केटाकेटीलाई खुवाउनु पर्यो। कहिले गरेको छुइनँ जिन्दगीमा। खुट्टा पिल्साको यस्तो भयो, हेर्नु त साथी, अब यो हड्डी नै मात्रै भयो, के खानु रह्यो। ल अब यसको के खानु, हेर्नु त यस्तो पो भयो, खुट्टा बनाएको अरे। फेरि यो चाहिँ धेरै पाक्यो होला क्या साथीहरू, यो चाहिँ फेरि कस्तो राम्ररी निस्क्यो। लेग पिस, लोकल भालेको लेग पिस
यो बोतलमा पानी छ हैन? यो के हो?
रक्सी हो।
खा खा खा।
अहिले म खुट्टा दह्रो दिन्छु तिमीलाई।
ए मसला भी खाएंगे।
मैले जिन्दगीमा कुखुरा बनाएको थिइनँ, मासु काटेको थिइनँ। अब बिहे गरेर आएपछि त होइन मासु काट्नु आउँदैन भन्नु पनि अब मिलेन, गर्नु पर्यो, सिक्दै गर्नु पर्यो, सिक्दै जानु पर्यो होइन साथीहरू। तर मेरो यो मजाले केलाएकै रहेछ क्या साथीहरू, हेर्नु न, बुत्लाहरू रहेछ अनि निकालिदिएको।
बहिनी हेर न हौ, अनि के भएको अभ्यासै? अब यो भालेको टाउको के गर्नु साथीहरू? लु अब म चाहिँ मासु काट्नु थालेँ। ल ल साथीहरू सब्जी काट्नु थालेँ मैले। ए सबै उयोहरू नै खाइन्छ होला हौ।
चिन्नुहुन्छ।
उनीहरू खाँदैन अरे। अनि आज पनि हाम्रो दाउरा काट्नुपर्ने छ। हिजो दाउरा काटेकोले नि यो हात मुठी पार्नु भएकै छैन साथीहरू। अब मुठी पार्नु भएको छैन भनेर भएन होइन साथी। ए अघि यस्तो भइगयो, अब यो खानु कि के गर्नु, कि फ्याल्नु? दुई फुल्का बनाइदिएँ। मेरो आमा क्या, मेरो आमाले झापामा होइन कस्तो मिठो बनाउनुहुन्छ लोकल कुखुरा मासु सब्जी, तर हामीलाई चाहिँ त्यस्तो बनाउनै आउँदैन। साह्रै मिठो पकाउनुहुन्छ मेरो आमाले। हामी चाहिँ जति नै मिठो बनाए पनि आमाको जति मिठो चाहिँ बनाउनु सकिँदैन साथीहरू।
साथीहरू आज दाउरा काट्ने चाहिँ क्यान्सल भयो, आज नकाट्ने। अब दिउँसो म के गर्छु हेर्दै गर्नुलाई म साथीहरूलाई देखाउँछु। लुगा धुन थालेँ साथीहरू। मेरो छोरी पनि उठ्यो।
अँ त सरपर हुन्छ अभ्यासै कहाँ? अनि त भनेको त्यस्तो मैले धेरै उयो गर्नु हुँदैन भनेको। त्यहाँ किन साथी हुँदैन त्यहाँनिर सबै उयो बाटोमै कति धेरै छ उयो सोतर्लु जाति त।
खाँदी खाँदी लिएको।
खाँदै खाँदै
खाँदी खाँदी म राखेर खाइरहेको छु।
मेरो छोराले हेर्नु त साथीहरू, ऊ सोतर लिएर सुँगुरलाई हाल्दै अब एक बारी ल्याउँछ मोबाइल हेर्ने अरे कि, अनि सुँगुरलाई उयो के भन्छ सोतर लिएर हालिदिनु अनि हेर्नु एकछिन भनेको कि, अनि सोतर लिएर आउँदैछ। अब एक बारी लिएर हालिदिन्छ, दुइटा छ नि त मसिनो सुँगुरहरू, अनि एक एक बारी अब एक बारी लिएर आउँछ अनि मोबाइल हेर्छ मेरो छोराले। साथीहरू यति नगर्नु जानु फेरि त्यसो गर्छ अन्त मेरो छोरा पनि काम गर्छ कहिले कहिले।
ल्याउनु।
अँ अनि दुइटा छ नि त, मेरो छोरा पनि कहिले काहीँ त काम गर्छ नि साथीहरू, कहिले पो फट्टा भएर गाउँ मात्रै कुद्छ त।
म त्यही गएर।
साथीहरू मैले चाहिँ लुगा धोइसकेर सुकाउँदैछु। लुगा चाहिँ यस्तोमा सुकाउनुपर्छ हाम्रो चाहिँ। हेर्नुहोस् साथीहरू, आज बिहानदेखि फेरि दिन धुमिरहेछ कि, जाडो जाडो छ आज चाहिँ, दिन धुमिरहेछ। साथीहरू अब म तपाईँहरूलाई उयो देखाउँछु ल, मेरो खोर्सानी एकछिन पक्नै। हेर्नु न साथीहरू, मेरो त डल्ले खोर्सानीको बियाडमा चाहिँ यति साह्रो झार पलाएछ क्या। यो म झार निकालिदिन्छु ल, अनि हेर्नु साथीहरू। हेर्नु साथीहरू, मेरो सबै यिनीहरू सबै डल्ले खोर्सानी हो। डल्ले खोर्सानीको बिउ यो चाहिँ अलिक ठुलो भएछ होइन, अनि यहाँ यता अलिक ठुलो भएछ, अरू चाहिँ सानो सानो छ। अब पानी लगाइदिनु पर्ने छ। यो चाहिँ डल्ले खोर्सानीको बिउ। मेरो यो चाहिँ यिनीहरू चाहिँ सानो सुँगुरहरू, मेरो छोराहरूले अहिले अघि सोतर लगाइदिएको। यिनीहरू चाहिँ यस्तो छ है खोर, यिनीहरू यत्तिकै राखिरहेको छौँ क्या, खोरै बेगर यस्तरी राखेको छौँ, छाना पनि छैन केही छैन, यत्तिकै राखिरहेको छौँ। अब मेरो ठुलो सुँगुर पनि देखाउँछु ल साथीहरूलाई। यता छ मेरो ठुलो सुँगुर चाहिँ बसिरहेछ। बस्तुलाई खोले बसाइरहेको छु। काम पनि नगर्दा पनि खोइ कामै भइरहेको हुन्छ, एकछिन बस्नै पो पाइँदैन साथीहरू।
साथीहरू, मेरो चाहिँ अस्तिदेखि मेरो छोराले पानीपुरी खाने भन्दै थियो नि त, पानीपुरी खुवाएको थिइनँ, अनि आज चाहिँ पकाउनु पर्यो भनेर नि पानीपुरी बारीमा प्याज लिन आएको छु। हाम्रो प्याज चाहिँ हेर्नु साथी, अस्ति लडाइदिएको थिएँ, यत्रो यत्रो फलेको छ, कुनै कुनै फलेको छैन। एउटा भयो दुईवटा।
अब यो
साथीहरू, यो मैले प्याज पनि उखालिसकेको छु। अब आलु बसाउँछु अनि नानीहरूलाई खुवाउँछु, म पनि खान्छु। हेर्दै गर्नु होला साथी। पानीपुरी रेडी भयो।
10,
पानीपुरी, किमा, पानी।
15, 20।
यो चाहिँ गाउँले पानीपुरी खायो है। यो मेरो छोरीले पानीपुरी खाँदैछ, किमा। मेरो छोरा लु खानु, कस्तो भयो खानु त? मिठो भयो कि भएन? मैले पनि खाएँ साथीहरू। पानीपुरी बनाउनु धमाधम। यो
के गर्दैछ आमाले?
पानीपुरी खाने मान्छेहरू।
यो मामुले कान्छी हेर्नु न साथी, यहाँ कान्छी यसो यहाँ बोजू हुनुहुन्छ।
साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त बाई।